जानकारीका लागि सब्स्क्राइब र बेलमा क्लिक गर्न नबिर्सिनुहोला। This is Yoho TV.
आज The Voice of Nepal season 2 को डिजिटल अडिसनको समय एक साता मात्रै बाँकी छ भनेर यहाँहरूलाई यो विशेष किसिमको जानकारी दिनका लागि यो प्रेस मिट गरिएको हो। अब समयको कुरा गर्दा शनिबार राति 12 बजेसम्म मात्रै हो। अब आजको दिनबाट शनिबार राति 12 बजेसम्म मात्रै यो डिजिटल अडिसनको समय अवधिको कुरा। हिमालय टेलिभिजनको एचडी सेवा शुभारम्भसँगै गत माघ 1 गतेबाट सुरु भएको डिजिटल अडिसनमा अहिलेसम्म झन्डै 10,000 प्रतिभाहरूले आफ्नो आवाजबाट पहिचान बनाउने उद्देश्यसहित अडिसन दिइसकेका छन्। देश विदेशमा रहेका प्रतिभाहरूले सिजन 2 मा सहभागिताका लागि the voice of नेपालको मोबाइल एप डाउनलोड गरी गीत रेकर्ड गरेर अडिसन दिन सक्नेछन्। एप मार्फत अडिसन दिन असमर्थ प्रतिभाहरूले फेसबुक वा भाइबर जस्ता मेसेजिङ एप मार्फत पनि आफ्नो स्वर रेकर्ड गरी पठाएर अडिसनमा सहभागिता जनाउन सक्नेछन्। The voice of नेपालको मोबाइल एप डाउनलोड गरी फर्म भर्नुहोस् र आफ्नो स्वर रेकर्ड गरी पठाउनुहोस्। फेसबुकमा आफ्नो आवाज रेकर्ड गरी the voice of नेपालको भेरिफाइड फेसबुक पेज www.facebook.com र thevoiceofnepal.officialमा पठाउनुहोस्। भाइबरमा आफ्नो आवाज रेकर्ड गरी भाइबर मार्फत 9823614185 नम्बरमा पठाउनुहोस् र टेलिफोनमा यदि तपाईँले आफ्नो नजिक रहेका प्रतिभाहरूलाई the voice of नेपालको अडिसनमा सहभागी गराउन चाहनुहुन्छ भने त्यस्तो प्रतिभा इन्टरनेटको पहुँचमा हुनुहुन्न भने हामीहरूलाई सिधै कल गरी त्यसको जानकारी गराउनुहोस् र त्यसका लागि हाम्रो नम्बर हो 9823614185। अब मैले यहाँलाई यो जानकारी गराइसके पछाडि हामीसँग अडियो भिडियो तयार छ। एप कसरी डाउनलोड गर्ने र के भइराखेको छ त अहिलेसम्मको activities the voice of Nepal season 2 को अब यहाँहरूमा स्क्रिनमा। असारबाट टेलिभिजनमा अनियर हुँदैछ हिमालय टिभी एचडीमा यो जानकारी र अरू कुराहरू सम्बन्धित व्यक्ति विशेषले राख्नुहुनेछ। सबभन्दा पहिला मैले सुशीललाई नै बोलाएँ। सुशील आफ्ना कुराहरू राख्नका लागि र executive producer presenter Sushil.
आजको मुख्य विषय the voice of Nepal season 2 को डिजिटल अडिसन कहिलेसम्म छ? हुन त प्रेस रिलिजबाट यहाँले थाहा पाइन सक्नुभएको छ, 10,000 प्लस अडिसन आइसकेको छ वर्ल्ड वाइड। र डिजिटल अडिसनमा नेपाली मात्र नभइकन नेपाली भाषीहरू जो नेपाली बोल्न जान्छन् र नेपाली गीत गाउन रुचाउनुहुन्छ उहाँहरूले पनि अडिसन दिइराख्नु भएको छ। र अब अडिसनको लागि मात्र एक हप्ता बाँकी छ र जो जो छुट्नु भएको छ र कतिपयले डिजिटल अडिसनबाट अडिसन दिँदाखेरि पनि सानो टेक्निकल प्रब्लमले गर्दा उहाँहरूको भिडियो क्लिप यदि हामीहरूकहाँ नआइपुगेको हुनसक्छ, त्यही भएर पनि आजको यो प्रेस मिटबाट उहाँहरूलाई पुनः एकपटक यदि यहाँहरू साँच्चै नै इन्ट्रेस्टेड हुनुहुन्छ the voice of Nepal season 2 मा आफ्नो पार्टिसिपेसन जनाउनलाई भने फेरि पनि तपाईँहरूले आफ्नो क्लिपहरू पठाउन सक्नुहुन्छ भनेर आज यो प्रेस मिट गरिएको छ। Season 1 no doubt number 1 भयो भनेर सबैले भनिरहेको छ र यसको कारण भर्खरैको क्लिपिङबाट पनि यहाँले थाहा पाइ नै हाल्नुभयो। योभन्दा अगाडि मिलियन भ्युज टेलिभिजन सोले पाउने त्यो रेकर्ड थिएन। The voice of नेपालको अहिलेको हेर्दाखेरि केही एपिसोडहरूले 3.3 मिलियन भ्युज समेत पाइसकेको छ, जहाँ कि कुनै एउटा एपिसोडले 1 मिलियन भ्युज पनि पाउन नसक्ने अवस्थामा हाम्रा केही क्लिपहरूले, हाम्रो ट्यालेन्टको पर्फर्मेन्सको क्लिपहरूले 1.5 मिलियन भ्युज समेत अहिले युट्युबमा कमाइसकेको छ। र 192 कन्ट्री पछि हामी 193 कन्ट्री भयौँ र यसपछि अझ पनि कन्टिन्यू छ। नेपालमा सक्सेस भएको देखेपछि the voice अरू 4-5वटा देशमा फेरि पनि कन्टिन्यू हुँदैछ। So that's it.
Thank you, thank you Sushil.
अब लक्ष्मणजी।
किन डिजिटल अडिसन नै भन्ने पनि लाग्न सक्छ, किन अरू प्रायः यहाँ भएको रियालिटी सोहरूमा चाहिँ अर्कै किसिमको फिजिकल अडिसनहरू हुने गर्थ्यो। हामीले गत वर्ष डिजिटल अडिसन स्टार्ट गर्ने बेलामा सक्सेस हुन्छ कि हुँदैन भन्ने कुरामा अलिकति शङ्का गरेको थियो। तर जुन किसिमको क्लिपहरू आयो, जस्तो बाहिर देशमा हामी प्रायः नेपालीहरू कतै वेटर गरिरहेको हुने, कसैले चाहिँ सेक्युरिटी गार्ड गरिरहेको हुने, उहाँले चाहिँ क्लिप लुकी लुकी गएर गाएर आफ्नै ड्रेसमा पठाइरहनु भएको हुन्थ्यो। नेपालको केसमा कतै घाँस काट्न गएको ड्रेसअपमा उहाँले त्यहाँ बसेर क्लिप्सहरू पठाउनुहुन्थ्यो हामीलाई। अनि त्यो देख्दा हामी हौसिएका थियौँ कि सायद हामीले जे गऱ्यौँ राम्रै गऱ्यौँ। र सायद तपाईँले पनि नोटिस गर्नुभएको होला, हाम्रोमा आउने कति व्यक्तिहरू यस्तो पनि हुनुहुन्थ्यो जसले कहिले टेलिभिजन पनि हेर्न पाउनु भएको थिएन। भन्न खोजेको केसम्म गऱ्यौँ भने उहाँको नजिक कोही हुनुहुन्छ भने कृपया तपाईँहरू हामीलाई सम्पर्क गराइदिनुहोस् भनेर हामी घरमै गयौँ। कतिलाई त लिएर आएर एक महिनासम्म यहाँ राख्यौँ पनि र सिकायौँ र उहाँलाई अडिसनमा लिएर आयौँ, जुन धेरै माथिसम्म पनि जानुभएको छ। बेस्ट इक्जाम्पल नै नाम नै लिनुपर्दा तेजेन्द्र गन्धर्वज्यूलाई चाहिँ हामीले गाउँमै गएर उहाँलाई सुनेर ल्याएर एक महिनासम्म, किन बर्खा लागेपछि उहाँ घरमा जानु मिल्थेन, पहिले ल्याएर राखेर अनि बर्खामा सुटिङ सकेर फेरि घर पठाएको थियौँ। सो अब नेपालमा यसरी पहुँच नभएकोले के गर्ने भन्ने धेरै कुराहरू डिजिटल अडिसन स्टार्ट गर्दा प्रश्नहरू उठ्ने गर्छ। त्यसैले आजबाट नै, सायद आजसम्म चाहिँ थिएन यो, आजबाट नै अब यो एक किसिमको फ्ल्यास सेल भने जस्तै एक हप्ताको लागि चाहिँ हामीले एउटा नम्बर पनि दिएका छौँ, जुन नम्बरबाट फोन गरेर पनि हामी गीत सुन्छौँ यदि कसैलाई त्यस्तो गाह्रो हुन्छ एप डाउनलोड गर्न, या फेरि कसैले भाइबरमा पठाउन सक्नुहुन्छ। र त्यो बाहेक पनि यदि उहाँलाई तपाईँको सम्पर्कमा, यदि तपाईँहरूको पनि कोही सम्पर्कमा हुनुहुन्छ जसलाई लाग्छ कि उहाँ सम्पर्कमा आउन सक्नुहुन्न भन्ने हामीलाई जानकारी गराउनुहोस्, हामी गाउँसम्मै पुग्छौँ। जस्तै केही अहिले आछामतिरको गाउँबाट पनि त्यस्तो जानकारीहरू आएको छ, हामी त्यहाँ पनि जाँदैछौँ सुन्नको लागि मात्रै। सो हो डिजिटल अडिसन, तर डिजिटल अडिसनको थ्रु हामी चाहन्छौँ कि सबै किसिमको मान्छेहरू चाहिँ, सबै किसिमको ट्यालेन्ट्सहरू चाहिँ यहाँ आउनुहोस्। र एक किसिमले हामी भन्छौँ कि यो सिङ्गिङ कम्पिटिसन पनि होइन, ट्यालेन्ट सो हो जहाँ चाहिँ ट्यालेन्ट देखाइन्छ र हामी चारजना कोचहरू राख्छौँ, जुन कोचले त्यो ट्यालेन्टलाई अझै निखार्ने काम गर्नुहुन्छ र एउटालाई सकेसम्म विनर बनाउनु पर्ने भएर एउटालाई विनर बनाउँछौँ। तर बेसिकली हाम्रो एउटा स्कुल हो जहाँ चाहिँ ट्यालेन्ट्सलाई निखार्ने कामहरू हुन्छ र त्यसको सुरुवात भएको छ। गत वर्ष राम्रै भएको छ, यो वर्ष त्योभन्दा पनि राम्रो गर्ने प्रयासमा छौँ र आजबाट डिजिटल अडिसनको लागि एक हप्ताको लागि विशेष सुविधा थप्दै हामी अगाडि कन्टिन्यू गर्दैछौँ। हस्, धन्यवाद।
Thank you, thank you Laxmanji. र अबका लागि हामीसँग पहिलो सिजनको विनर श्री विजय अधिकारी हुनुहुन्छ। तपाईँको अनुभव, विनर भइसकेपछिको अनुभव, धेरै ठाउँ पुग्नुभयो, भाग लिँदाखेरिको त्यो प्लेटफर्ममा जाँदाखेरिको अनुभव अलिकति सेयर गर्नुहोस् न।
वास्तवमा अब यति ठुलो सो, एकदम सक्सेसफुल सोको सक्सेसमा म पनि सामेल छु, एउटा विनर भएको छु। यो जस्तो खुसी त मेरो लाइफको एउटा कुनै पनि हुन सक्दैन। र यति धेरै माया पाएँ, अब सबैजनाले धेरै माया गरिदिनु भयो, भोइसलाई पनि सफल बनाइदिनु भयो र मेरो लाइफ पनि सफल बनाइदिनु भयो। त्यसको लागि थ्याङ्कफुल टु अल सबै दर्शक श्रोताहरूमा। त्यही नै हो, भोइसको यात्रा वास्तवमा डिजिटल अडिसनबाटै सुरु हुन्छ। मैले पनि सुरुमा डिजिटल अडिसन एपबाट नै दिएर अगाडि बढेको हुँ। यस्तो सजिलो छ कि अब कुनै एक दिनमा मात्रै अब खटिएर एकदम लाइनमा बसेर दिनुपर्ने अवस्था छैन। आफ्नो जहिले अनुकूल मिल्छ त्यसरी नै हामीले भिडियो अपलोड गर्न सक्छौँ। मैले पनि लगभग 3-4 दिन लगाएर भिडियो बनाएर अथवा प्र्याक्टिस गरेर आफ्नो स्वर कहिले ठिक छ र कुन दिन मलाई चाहिँ एकदम सुइटेबल लाग्यो र यो चाहिँ मैले पठाउनु योग्य छ भनेर त्यसरी एकदम प्लान गरेर अनि एकदम प्र्याक्टिस गरेर नै पठाएको हुँ। र त्यो एउटा अवसर छ। अहिले त झन् अझ फ्लेक्सिबल भएको मैले आज बुझेँ। यहाँहरूले एपबाट मात्रै नभइकन फेसबुक नम्बरबाट पनि यहाँहरूले भोइससँग एकदम आफ्नो आवाज पठाउन सक्नुहुनेछ। सबैजनालाई एकदम यो खुसीको कुरा पनि मैले सेयर गर्न चाहेँ। र सुरुवात डिजिटल अडिसनबाटै हो, एकदम ध्यान दिएर चैत्र 10 गतेसम्म मात्र रहेको हुनाले राति 12 बजीसम्म सबैजनालाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु, न्यू ट्यालेन्ट्स प्लस राम्रो प्रतिभा हुँदाहुँदै पनि कोही अब निराश भएर बस्नु भएको छ होला, कोही अब सक्सेसको भोको हुनुहुन्छ अथवा जित्नु मात्रै पनि ठुलो कुरा होइन। भोइस अफ नेपालमा डिजिटल अडिसनबाट पास भएर ब्लाइन्डमा आउनु पनि एउटा विजेता हुने खुबी भएको मैले देखेको छु। सबैजना एकदम त्यसको लागि सबैलाई एकदम नछुटाइकन यो सिजन सेकेन्ड सिजनमा पनि यहाँहरूलाई अडिसन दिनुको लागि अनुरोध गर्न चाहन्छु। र मेरो यात्रा अब त्यस्तै नै रह्यो, एउटा अब टफ सोच एकदम होइन। मैले भनिसकेँ ब्लाइन्ड अडिसन दिनु नै एकदम ठुलो एउटा गौरवको कुरा रहेको छ भोइसमा, किनकि एउटा वर्ण एउटा अब फिजिकल एपियरेन्स भन्दा पनि विशुद्ध एकदम भोइसलाई नै एउटा आवाजलाई नै पहिचान गरेर कोचेसहरू टर्न हुनुहुन्छ। एउटा सुइटेबल आवाज एउटा छान्ने प्रक्रिया हो। र यहाँहरू सबैलाई जोइन हुन अनुरोध गर्न चाहन्छु। र मेरो यो भोइसको यात्रा जीवनको एकदम अविस्मरणीय यात्रा भयो र त्यो एउटा प्रुफ पनि भएको छ। भर्खरै हामीले युके टुरमा गएका छौँ, यस्तो राम्रो रेस्पोन्स आयो कि टेलिभिजनमा जुन दिएको हाम्रो प्रस्तुति भन्दा पनि अझ राम्रो, जस्तो भोइसको सोमा चाहिँ हाम्रो टेलिभिजनमा चाहिँ राम्रो छँदै थियो नै, र हाम्रो लाइभमा पनि हाम्रो प्रस्तुतिहरू यति धेरै मन पराइदिनु भयो र यो जुन ट्रेन्ड कन्टिन्यू हुनेछ अन्य देशहरूमा, वर्ल्ड टुरमा अझ हामीले धेरै माया पाउनेछौँ भन्ने विश्वास छ। Thank you so much.
Thank you, thank you. अब इतिहास रचिसक्नु भएको छ श्री विजय अधिकारीले, किनकि the voice of Nepal जहिलेसम्म हामी भन्छौँ त्यो पहिलो विनर को भन्दा श्री विजय यो नाम।
Yeah, thank you.
र हिमालय टेलिभिजनको तर्फबाट executive director Shyam Kandel sir अब आफ्ना कुरा राख्दै।
हिमालय टेलिभिजन तपाईहरुलाई थाहा छ, नेपालको आइडेन्टिटी मध्येको एउटा, नेपालको चिनारी मध्येको एउटा हिमाल, त्यसकै नाममा रचिएको टिभी हिमालय टिभी र भोइस भन्ने संसारभरि प्रसिद्ध सो। मलाई लाग्छ यो काहीँ न काहीँ यसको चाहिँ नि यो मिलन चाहिँ हामी जसरी यसलाई सहकार्य गरेर अगाडि बढ्ने कोसिस गरिरहेछौँ, यो नेपालकै लागि र विश्वकै लागि एउटा उदाहरणीय नमुना बन्नेछ। हिमालय टिभीले यसलाई प्रसारण गर्दैछ र यसपालिको सोमा अघि चर्चा भए जस्तै यस अगाडिको पहिलो सिजनमा जति चर्चित थियो त्यसमा धेरै मसलाहरू थपेर टेलिभिजनको तर्फबाट गर्नुपर्ने त्यसको प्रचारको हिसाबले र त्यो स्टारलाई इस्टाब्लिस गराउने हिसाबले कुनै पनि कसर टेलिभिजनले बाँकी राख्ने छैन। साथीहरू, यो मौकामा एउटा कुरा भनिहालौँ। हिमालय टेलिभिजनले माघ 1 गते हामीले औपचारिक रूपमा एचडी लन्च सेरेमनीमा पनि भनेको थियौँ, भोइससँगै पहिलो सो हाम्रो भोइस आउँछ। त्यस पश्चात हामीले 2019 को इयर क्यालेन्डरभरि नै यस्तै चर्चित सोहरू हामी अरू पनि ल्याउँदैछौँ जुन यसअगाडि घोषणा गरिसकेका थियौँ हामीले। डान्सिङ विथ स्टार्स आउँदैछ, नेक्स्ट टप मोडल आउँदैछ, रोडिज भन्ने सिजन 2 सम्म सकियो, सिजन 3 आउँदैछ। त्यसबाहेक खेलकुद, मनोरञ्जन, समाचारका अरू नियमित इनहाउस कार्यक्रम त छँदै नै छन्। यसले गर्दा यहाँहरूको अहिलेको यो मोमेन्ट भनेको भोइस अफ नेपालको डिजिटल अडिसन जब अब एक हप्ता मात्रै बाँकी छ, राम्रा प्रतिभालाई राम्रो स्पेस दिने र त्यसलाई स्टार बनाउने अभियानमा भोइस टिम लागि परेको छ र हिमालय टिभीले यसमा सहकार्य गरेको छ। यसलाई हामी सफल बनाउँछौँ र त्यसको लागि यहाँहरूको साथ अत्यन्तै महत्त्वपूर्ण छ र त्यो अपेक्षा गरेका छौँ। यस अगाडि जस्तै यहाँहरूले माया ममता दिनुहुनेछ भन्ने हाम्रो अपेक्षा छ र आगामी दिनमा यो सोलाई दर्शकको रूपमा हेर्ने मात्रै होइन, यसमा कस्तो चिजहरू, कस्तो कुराहरू आइदियो भने अझै उत्कृष्ट बनाउन सकिन्छ भनेर यहाँहरूले हाम्रा विभिन्न माध्यम मार्फत फिडब्याक्स पनि दिनुहोला, त्यसको लागि अपेक्षा हामीले गरेका छौँ। र म धेरै लामो बोल्दिनँ। यहाँहरूको उपस्थिति यो समयको लागि पुनः एकपटक धन्यवाद दिन्छु। सम्पूर्ण एएनसी टिमका साथीहरू, हिमालय टेलिभिजनका साथीहरू र सम्पूर्ण पत्रकार टिम, नरेशजी, यहाँहरू सबैलाई thank you so much यहाँहरूको यो प्रेजेन्सको लागि। Thank you.
Thank you, धेरै धेरै धन्यवाद। तपाईँहरूको जिज्ञासा उहाँहरूले मेटाउनुहुन्छ छ भने जिज्ञासा राखौँ।
मेरो जिज्ञासा, तपाईँहरूले जुन अघि हामीले यहाँ भिडियोमा हेऱ्यौँ होइन, भिडियोमा हेऱ्यौँ जति पनि चिजहरू आए, युट्युबका रेकर्डका कुरा, ट्रेन्डिङका कुरा, यो कुरा मात्र आए। टेलिभिजनमा चाहिँ यसरी हेरे दर्शकहरूले यस्तो भयो, यतिजनाले हेरे, केही पनि आएन क्या। यसलाई चाहिँ हामीले युट्युब सोको मात्र होइन, यो टेलिभिजनको सो हो, त्यो टेलिभिजनको कुरा चाहिँ किन त्यहाँ जोडिएन भन्ने एउटा क्वेसन। र अर्को एउटा चिज है, यो चाहिँ तपाईँहरूको टिमको एकजना व्यक्ति मैले नदेखेर उहाँ हुनुहुन्छ हुनुहुन्न भनेर प्रहलाद मल्ल सर चाहिँ अहिलेको सिजनमा हुनुहुन्छ हुनुहुन्न यो
प्रहलादजी एकदमै हुनुहुन्छ, आज उहाँ बाहिर भएर मात्रै हो। अनि एक लाइन त्यहाँ थियो, तपाईँले सुन्न बिर्सिनु भयो होला, टेलिभिजनमा पनि त्यत्तिकै सफल भन्ने शब्द बाँकी भन्नको लागि हामीसँग मेकानिजम नै छैन नेपालमा, टिआरपी सिस्टम पनि छैन हामीसँग, केही पनि छैन। त्यही भएर वर्ल्डमा कहीँ पनि थिएन होल एपिसोड the भोइसको होल एपिसोड युट्युबमा राख्ने सिस्टम हामीले मात्रै पाएको। किनभने हामीले चेक गर्ने वे भन्दा के हो भने युट्युबमा कतिको भ्युज आउँछ त्यो बेसिसमा हामी गर्छौँ। त्यही भएर हामी रिपोर्ट बनाउँदा पनि त्यही बेसिसमै बनाउनु पर्ने भयो। आशा गरौँ कि नेक्स्ट टाइम सिजन 2 को टाइममासम्म नेपालमा त्यो मेकानिजम आउँछ होला कि रेडियोमा या टेलिभिजनमा पनि त्यो भन्न पाइयोस् कि हामी नम्बर 1 छौँ या छैनौँ भन्ने कुरा। यो हाम्रो गल्ती भन्दा पनि ओभरअल त्यो सिस्टम नै नभएर नै हो।
त्यो मेकानिजम तपाईँहरूले बनाउन सक्नुहुन्न के?
त्यो हाम्रोमा पर्दैन, हामी प्रोग्राम बनाउने मान्छेहरू हो, मेकानिजम बनाउने चाहिँ सायद आउँछ होला त्यो सिस्टम पनि।
तपाईँको हरेक एपिसोड र सोमा इमोसनली टच भएका त्यो क्लिप्सहरू देखाएर त्यो कन्टेस्टेन्टलाई रुवाउने काम गरिन्छ, जुन हामीलाई एकदम असह्य हुन्छ र त्यो अन्तर्वार्तामा तपाईँका कन्टेस्टेन्टहरूले पनि आउट हुने बित्तिकै भन्नु पनि भएको थियो। होइन, कोही फ्यामिली पर्सनहरू कोही बितेकोहरू त्यस्तो देखाएर तपाईँले इमोसनली त्यो प्ले गराएर, जबकि स्टेजमा गाउन गएको कम्पिटेटरहरूले पनि गाउन नसकेको इमोसनली भएको पलहरू पनि उहाँले सुनाउनु भएको छ हामीसँग पर्सनल इन्टरभ्यूमा पनि। सो त्यस्तै फलो हुन्छ अथवा केही चिजहरू हुन्छ?
अनि अवश्य पनि त्यो गरेको जस्तो त पटक्कै लाग्दैन, मलाई यादै भएन कुन चाहिँमा त्यस्तो गरेका छौँ भनेर होइन।
अस्मिताजीको पनि गर्नुभएको छ।
उहाँ कन्फ्युज के हुनुभयो भने ट्यालेन्टले पनि त्यो स्टोरी चाहिँ ती हेर्न पाउँछ भन्ने, तर स्टोरी एक महिना अगाडि खिच्या हुन्छ त्यो त।
अस्मिता भन्ने हाम्रोमा को छ? त्यो आइडलको त मिक्स भइरहेको छैन नि यता।
अस्मिता होइन,
हाम्रो पूर्वको अप्सरा, सरी।
अप्सरा।
हो, अप्सराजीको चाहिँ होइन, अप्सराजीको हामीले देखाएको होइन, उहाँ चाहिँ गाउँदा गाउँदै आफै इमोसनल हुनुभयो, त्यो पार्ट चाहिँ देखाएको। अनि फ्यामिली रुम चाहिँ अलग्गै हुन्छ जुन बाहिरपट्टि बसेर हेर्नु भएको हुन्छ। तपाईँले सँगै हेर्दा कन्फ्युज हुनुभएको हो कि खास फ्यामिली चाहिँ रोको हो उहाँलाई देखेर, उहाँलाई चाहिँ फ्यामिलीसँग चाहिँ हामी देखाउँदैनौँ कहिले पनि, फ्यामिली ब्याक स्टेजमै हुन्छ, तर फ्यामिलीले चाहिँ उहाँलाई देख्न पाउँछ कि के गरिरहेको छ भन्ने कुरा। हेड अफिसले के भन्छ भने हरेक सिजन चाहिँ भोइसको एउटा नयाँ मुभी रिलिज गरे जस्तो हो अरे कि त्यसमा नयाँ पात्र, नयाँ स्टाइल, नयाँ तरिका हुनुपर्छ। हामी जज या कोच या फेरि होस्ट र फर्मेटमा त सेम मात्रै पनि सेम होइन कि धेरै चिज चेन्ज गर्छौँ। त्यो बेसिसमा कोच पनि चेन्ज हुन सक्नुहुन्छ, होस्ट पनि चेन्ज हुन सक्नुहुन्छ। फर्स्ट कुरा हामी फर्मेट डिसाइड गर्दैछौँ, यो पटक अलिक डिफ्रेन्ट गर्दैछौँ, किनकि लास्ट टाइमभन्दा डिफ्रेन्ट भएन भने मान्छे मोनोटोनस होला भन्ने बेसमा। त्यही भएर आजको मेन फोकस चाहिँ डिजिटल अडिसन हो र सँगसँगै फर्मेट, त्यसपछि होस्ट र हामी कोच चाहिँ सँगै रिभिल गर्छौँ।